बल्ल घाम लागेर आनन्द भयो, नत्र त पानी पर्या पर्या, पानी पर्या पर्या। पानी परेर पनि 4-5 दिन भएको थियो, बल्ल घाम लागेर आनन्द भयो। तपाईँहरूतिर के भइरहेको छ आजभोलि? हुन चाहिँ मान्छेको जीवनमा जे भयो भने सुख छैन है। घाम लाग्यो भने कति तातो भएको पानी पर्दै हुने जस्तो लाग्ने, अनि पानी मात्र पऱ्यो भने नि घाम लाग्दिए भए हुन्थ्यो जस्तो लाग्ने। गाह्रो छ मान्छेको जीवनमा। आज चाहिँ अलिकति ठिक छ मौसम, हरियाली भइरहेछ अलिअलि। धेरै जस्तो फेरि नुवाकोटमा त धेरै जस्तो कोदोको खेती हुन्छ फेरि, यहाँनिर कोदै कोदो छ। के गर्ने, जे होस् ठिक छ आज मौसम। हाम्रो के हो यो यस्तै, यो चाहिँ राजमा दाल, राजमा भन्छ के भन्छ यसलाई। हाम्रो मकैहरू चाहिँ यहाँ चाहिँ खतरा रहेछ नि मकैहरू। यसरी सुकाएर राखेर राख्नु भएको रहेछ मम्मीले मकै त। साह्रै सुकाइन्छ मकैहरू पनि। अब के गर्ने, आमा कुच्चाहरू पनि छ त यहाँनिर। रोपेको कुच्चाहरू। यहाँनिर त काँक्राहरू पनि छ नि फेरि हाम्रो त, काँक्रोहरू पनि। आम्मामा, कत्रो सानो काँक्रो हो बाफरे, कहिले ठुलो नि यो, यत्रो सानो कहिले ठुलो नि, कहिले खाने। यहाँ हल्का ठिक रहेछ यो चाहिँ, त्योभन्दा ठुलो फेरि यहाँ छ फेरि यत्रो यत्रो काँक्रो। जे होस् प्योर लोकलहरू चाहिँ खान पाइन्छ हरियाली। यहाँनिर करेला पनि छ नि, करेलाहरू पनि यति छ के गर्ने, यहाँको मार्केटिङको व्यवस्था छैन। अब करेलो त यति धेरै छैन, आमामा जा यति धेरै फलिरहेको छ। आमामा यहाँतिर पनि फलिरहेको छ, यति धेरै करेलाहरू पनि छ नि त यहाँतिर। के गर्ने अब, मार्केटिङको व्यवस्था छैन, के गर्ने अब, छातछाती अब कुहिएर झर्ने मात्रै हो। आमामा यहाँतिर कति धेरै छ, अब के गर्ने, व्यवस्थापन छैन, कुहिएर झर्ने मात्रै हो अब। यहाँतिर यति धेरै छ करेलाहरू। आमामा, यहाँतिर यस्तो भइरहेको छ। अब यस्तै छ, के गर्ने अब, मार्केटिङको व्यवस्थापन छैन, अब कसलाई दोष त, के भन्ने अब, त्यही हो। अब झरिरहेछ, त्यही हो, कुहिरहेछ, झरिरहेछ, खाने जति खाइरहेछ, यस्तै चलिरहेछ। यहाँनिर हाम्रो टमाटर छ, टमाटर आमा यत्रो सानो टमाटर कहिले कहिले फल्ने हो, कहिले खाने हो यो। अब यत्रो छ, यत्रो छ, यत्रो सानो टमाटरहरू कहिले फल्ने हो, कहिले खाने हो। यो चाहिँ अलि ठुलो भएछ, जे होस् चाहिँ अलि ठुलो भएछ। अब कहिले फल्ने कहिले खाने हो यो टमाटर। यो चाहिँ अलिकति जे होस् ठुलो भएछ, अलिकति ठुलो भएछ। यहाँनिर फुल पनि निक्लेछ। अर्को चाहिँ अनि फलेको थियो, एउटा चाहिँ अहिले म तपाईँहरूलाई देखाउँछु है। एउटा चाहिँ फलेको थियो उतापट्टि, अर्कोमा चाहिँ यताको चाहिँ फलिसकेको छ, यहाँ चाहिँ फलेर पनि खाइसक्यो टमाटर। यस्तो हालत भइरहेछ टमाटरको यहाँ, पाकिसक्यो रहेछ टमाटर त। आमामामा, ठिक छ, ठिक छ। किनेर खाएको त्यो केमिकलको हालेर खाएको भन्दा यो लोकल खाएको राम्रो हुन्छ नि त। त्यही हो, जे होस् खानुको लागि चाहिँ किन्नु पर्दैन धेरै जस्तो होइन, फलफुलहरू किन्नु पर्दैन। यहाँनिर फेरि खुर्सानीको हालत, खुर्सानी यस्तो भइरहेछ के हो, रुख त्यसको रुख त नि पुरै आगोले डढे जस्तो भइरहेछ पातहरू त सबै। हाम्रो खुर्सानी कहिले पाक्ने हो यो खुर्सानी यस्तो भइरहेछ हेर न। खुर्सानी हालत यस्तो भइरहेछ। हाम्रो भेन्डी फेरि कहिले पाक्ने यो भेन्डी, चिप्ले भेन्डी। आमामामा, यो कहिले खाने, यो कहिले निक्लिने, यो कहिले खाने यो। यहाँ मुलाको सागहरू पनि रहेछ हाम्रो मम्मीले छर्नु भएको। यो भेन्डी चाहिँ बुढीले रोपेर राख्नु भएको थियो, कहिले कहिले ठुलो हुँदैन यो, के भएको के भएको। जे होस् त्यही हो, खानुको लागि त्यो हरियाली सागपातहरू चाहिँ किन्नु पर्दैन। किन्नु पर्ने भनेको त्यही हो, अलिअलि चामलहरू त्यति हो। खुर्सानी प्याजहरू धेरै जस्तो खेतीबारी गर्छौँ खानको लागि भए पनि, बेच्नको लागि हुँदैन। अब बेच्नको लागि के हुन्छ त, अब बजारको व्यवस्था पनि छैन, अब कहाँ लाने। त्यो हो, जे होस् किन्नु पर्दैन खानको लागि भने चाहिँ, त्यति हो।
भाउ खोजे लैजाउला तानेर।